होला सायद।
अहिले चाहिँ हामी बनझाँक्री फल्सतर्फ लाग्दैछौँ। You can see the main gate over here. हामी अब चाहिँ यो मेन गेटबाट भित्र छिरेर बनझाँक्री फल्स हेरेर माथि फेरि गान्तोकतर्फ फर्किनेछौँ।
जसो म्याम, जसो म्याम, म भित्र ए जसो म्याम फ्युज हो कि ल दिदी एकजना गएर।
यो चाहिँ बनझाँक्री फल्सको इन्ट्री पोइन्ट। हामी चाहिँ बनझाँक्री वाटर फल्सको चाहिँ जसले टिकट काटेर आइसकेको छ। जसो टिकट कति पर्दो रहेछ?
100 rupees for Nepali.
नेपालीहरूलाई चाहिँ 100 रुपियाँ पर्दो रहेछ, Indian rupees.
आउनु।
So from here will go to waterfalls. यो चाहिँ बनझाँक्री वाटरफल्सको चाहिँ पार्किङ पोइन्ट। अनि हामी यहाँबाट पार्किङमा चाहिँ गाडीलाई पार्क गरेर टिकट लिएर अहिले चाहिँ हामी वाटरफल्सतर्फ लाग्दैछौँ। टिकट लिए पछाडि हामी चाहिँ वाटरफल्स बनझाँक्री वाटरफल्सतर्फ लाग्दैछौँ। पछाडि दिदीहरू पनि हुनुहुन्छ।
बाबु पनि आए त हुन्थ्यो नि। मेरो पर्स हुँदैन क्या, मेरो फोन छैन। हामी फाइनल्ली बनझाँक्री वाटरफल्स।
यो चाहिँ बनझाँक्री वाटरफल्सको चाहिँ क्याफेटेरिया, जसो अगाडि हिँडिरहेको छ। जसोको चाहिँ यो वाटरफलमा चाहिँ सेकेन्ड टाइम हो, मेरो चाहिँ फर्स्ट टाइम। म फर्स्ट टाइम सिक्किम गान्तोक आउने बेलामा नि म चाहिँ यहाँ चाहिँ आएको थिइनँ। दोस्रो पटक आउँदा कस्तो भइरहेछ जसो?
अब let's see होइन, भित्र केही चेन्जेसहरू देखिएछ कि के छ, यसो हेरौँ। दिदी आउनु के त्यही लिनु पर्दैन हो, त्यही लिनु त्यही। दोकान देख्नै भएन। आहा, चिसो रहेछ हो त्यही गुड। त्यो तल छ नि, त्यही लिनु।
किन जोकर हुनु परेको?
यता हेर्नु।
अर्को पनि यो त राम्रो रहेछ, यो त राम्रो।
Let's go, आउनुहोस्।
Welcome to Banjhakri waterfalls दिदी।
बनझाँक्री वाटरफल्स हो है। ल ल, thank you बाबु, thank you, thank you बाबु।
प्रतिमा दिदीले चाहिँ रेड क्याप लिएर अहिले हामी चाहिँ यो बनझाँक्री वाटरफल्समा चाहिँ डुल्ने क्रममा छौँ। बनझाँक्री वाटरफल्स चाहिँ यो फुल्ली नेचुरल अनि यो चाहिँ नेचुरलको बिचमा पनि भएको र यसरी बच्चाहरूको लागि खेल्ने पार्कहरू पनि बनाइएको रहेछ। अनि बिजु ब्रदरले भनेअनुसार चाहिँ यहाँ चाहिँ पहिला गान्तोकको मान्छेहरू पौडी खेल्न आउने त्यस्तो ठाउँ थियो अरे। पछि चाहिँ सिक्किम सरकार अनि सम्भवतः सिएम साहबले हुनुपर्छ, उहाँहरूले अनि पछि यसलाई पार्कको रूपमा डेभलप गराएर अहिले चाहिँ यस्तो राम्रो पार्क बनाइएको रहेछ। अनि यसको नामाकरण बनझाँक्री वाटरफल्स भनेर राखिएको रहेछ। So it's really beautiful place कि खोला छ अनि झर्ना स्पेसली, अनि झर्ना हेर्नको लागि नै मान्छेहरू चाहिँ धेरै मान्छेहरू आउने गर्दो रहेछ। अनि हामी पनि अहिले चाहिँ झर्नातर्फ लागिरहेका छौँ। अनि यसरी काठको बस्ने ठाउँहरू अनि यहाँ चाहिँ भर्खर लाइट पनि बलेको छ। टायरहरू चाहिँ यो कलरफुल टायर बनाएको छ। अनि यसरी लाइटहरू राखिएको छ।
अहिले बत्ती पनि बालिसकेको अवस्था छ। अनि यो एकदम नेचुरल ब्युटी होइन, यो रुखहरू अनि विभिन्न फ्लावर्सहरू भएको कारणले गर्दाखेरि अलिकति रातको समय पनि एकदम राम्रो देखिन्छ होला। अब चाहिँ म तपाईँहरूलाई वाटरफल्सतर्फ लिएर जान्छु। र हाम्रो टिम यहाँ छ, हामी यहाँ चाहिँ फोटोसुट पनि गर्छौँ। यो चाहिँ हाम्रो बनझाक्री, यहाँ चाहिँ बनझाक्री अनि इनिसिएसन अफ बोय भनेर लेखिएको रहेछ। यतापट्टि चाहिँ मन्दिर छ। यो चाहिँ बनझाक्री चाहिँ रक क्लाइम्बिङ पनि गर्न मिल्दो रहेछ। अनि you can see the harness over there. अनि रक क्लाइम्बिङको यो साइडमा चाहिँ हाम्रो वाटरफल्स। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले हेर्न आउनुभएको छ। यहाँ चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू पनि रहेछ। अनि भर्खरै एउटा रोपवेमा चाहिँ एउटा भाइ चाहिँ गइसकेको छ। सो बनझाक्री वाटरफल्सतर्फ म लाग्दैछु। मैले रोपवे भनेको चाहिँ त्यो है, त्यसलाई चाहिँ के भन्छ, मिनी जिप लाइन। यो चाहिँ बनझाक्री वाटरफल्स। बनझाक्री फल्स सिक्किम। यहाँ चाहिँ फोटोसुट गर्ने ठाउँ।
बनझाक्रीको साँगा हेर्न आएको है आज। त्यो छ झाँक्रीको त्यहाँ सबै सामानहरू पनि देखाउनु भएको छ। हाम्रो झाँक्रीहरू टुरिस्ट भनेर उहाँहरूको सामानहरू सबै रहेछ। यो साँगा चाहिँ एकदमै राम्रो रहेछ है, साह्रै राम्रो साँगा रहेछ। हजुरहरू पनि यता घुम्न आउँदाखेरि अवश्य पनि यता भिजिट गर्नु होला। Very nice place, very nice.
अहिले चाहिँ हामी बनझाक्री फल्समा छौँ। त्यो चाहिँ सिक्किमको बनझाक्री वाटरफल्समा छौँ हामी। अनि हामी चाहिँ बनझाक्रीहरू पनि हेरिसक्यौँ। एकैछिन पछाडि वाटरफलको चाहिँ हामी तलतिर चाहिँ घुम्न जान्छौँ। So you can see the view है।
यहाँ चाहिँ बनझाक्रीको मेल बनझाक्री र फिमेल बनझाक्री। मेल बनझाक्री र फिमेल बनझाक्री हेरेर चाहिँ अहिले हामी तलतिर जाँदैछौँ। यहाँ यस्तो एउटा टाउको बनाएर राखिएको रहेछ। अनि यो चाहिँ ओह्रालो सिँढी हुँदै हामी यहाँ स्विमिङ पुल जस्तो वाटर रिजर्भेसन एउटा ठाउँ पनि रहेछ, त्यो हेर्न जाँदैछौँ हामी। स्विमिङ पुल भनेको त बोट राइडिङ गर्ने ठाउँ रहेछ। अलिकति नजिक गए पछाडि थप के हो भनेर चाहिँ चिन्छु अझ म। यहाँ चाहिँ स्विमिङ पुल जस्तो गरेर पानीलाई चाहिँ एक ठाउँ स्टोर गरेर यो बनाएको रहेछ। सानो बोट राइडिङ प्लेस रहेछ यो चाहिँ। यता चाहिँ हाम्रो फोटो सेसन भइरहेको छ, हाम्रो आशा दिदी अनि यहाँ चाहिँ हाम्रो प्रतिमा दिदीको चाहिँ बनझाक्री फल्समा चाहिँ फोटो सेसन हुँदैछ है गाइज। प्रतिमा दिदी लुकिङ ब्युटिफुल
विथ रातो टोपी, रातो यस्तो नयाँ टोपी, न्यु पिन दिनुपर्ने।
विथ रातो टोपी।
म्युजिकको तालमा पो हिँड्नु पर्यो। डबल हाँस खिचेर आउनु पर्यो, डबल हाँस खिचेर आउनु। अनि त्यो हाँस बसेको हो कि डुङ्गा? ए डुङ्गा रहेछ नि। हाँ? त्यो डुङ्गा के? हाँसको डुङ्गा के त? हाँसको डुङ्गा। ए त्यो वाला? तपाईँहरू गराउँछ भने भयो, गराउँछ भने आउनु। गराउँदैन नि तपाईँहरू गराउँदो रहेछ। ल ल, खोइ त फेरि।
यो बनझाक्री वाटरफल्समा चाहिँ बच्चाहरूको लागि पनि खेल्ने पार्कहरू पनि बनाइएको रहेछ। So overall if you are feeling stress or केही समयको लागि चाहिँ आनन्दसँग चाहिँ घुम्न चाहन्छु भने आफ्नो बच्चा नानी बाबुहरूको लागि पनि राम्रो ठाउँ खोज्नु भएको छ भने चाहिँ बनझाक्री वाटरफल्स पनि एउटा राम्रो डेस्टिनेसन रहेछ। यहाँ लिएर आएर बच्चाहरूलाई चाहिँ खेलाउने ठाउँहरू भएको कारणले गर्दाखेरि बच्चाहरू पनि भुल्ने, आफूहरू पनि एकदम यो इन्भाइरोमेन्ट फ्रेन्डली ठाउँमा चाहिँ बस्न सक्नुहुने रहेछ। यहाँ चाहिँ झाँक्रीहरूले चाहिँ एउटा बिरामी व्यक्तिलाई चाहिँ कसरी उपचार गरिन्छ भन्ने त्यो चाहिँ देखाइने दृश्य रहेछ। अनि you can C चारवटा झाँक्रीहरू चाहिँ एकजना बिरामीलाई चाहिँ झारफुक गरेर चाहिँ सामानिजम यो झाँक्री विद्याद्वारा चाहिँ उपचार गरेको दृश्य यहाँ देख्न सक्छौँ हामीले। यो चाहिँ सेल्फी पोइन्ट। लगभग हामीले चाहिँ बनझाँक्री वाटरफल चाहिँ सबै हामीले डुलिसक्यौँ। अनि यो चाहिँ अहिले चाहिँ हामी चाहिँ सेल्फी पोइन्टमा तल चाहिँ खोला बगिरहेको छ वाटरफल्सबाट आएको। अनि त्यहाँ पार्किङ छ पछाडि। अनि त्यहाँ चाहिँ सेल्फी पोइन्ट रहेछ। निगालोमा येल्लो लाइट राखे पछाडि चाहिँ एकदम राम्रो देखिँदो रहेछ। अब चाहिँ हामी एक्जिटतर्फ लाग्दैछौँ। यो चाहिँ एक्जिट पोइन्ट। बनझाँक्री वाटरफल्स हेरे पछाडि चाहिँ हामी अब सिधै माथि बजारतर्फ लाग्दैछौँ, गान्तोकतर्फ। किनभने 5:30मा चाहिँ हाम्रो रोटरी क्लबको चाहिँ यहाँ मिटिङ रहेछ। अनि being a Rotarian, we like to even meet with some other Rotarians over here. त्यसैले पनि 5:30मा हामी माथि पुग्नुपर्छ भनेर अहिले चाहिँ हामी वाटरफल्सलाई चाहिँ हेरे पछाडि माथि जानको लागि चाहिँ हाम्रो ट्याक्सीतर्फ चाहिँ हामी लागिरहेको छौँ। सो सिक्किममा आएर चाहिँ रोटरियनहरूको चाहिँ क्लब मिटिङमा जान पाउँदाखेरि चाहिँ it's even really great. So अब आशा गरौँ त्यहाँ गएर चाहिँ राम्रो मिटिङ हुनेछ। Definitely it will be a great meeting, किनभने रोटरियनहरूको मिटिङ राम्रो हुन्छ नै। अनि it's even opportunity for us that being far away from Nepal that we will even meet some Rotarian, and त्यो चाहिँ हाम्रो एउटा नयाँ एक्सपिरियन्स पनि हुन्छ रोटरियनहरू भेट्नको लागि। अलिकति यहाँ चाहिँ खोलाले गर्दाखेरि चाहिँ कराइरहेको छ। अनि पछाडि चाहिँ त्यो भ्यू पोइन्टको एरिया। सो आशा छ तपाईँहरूलाई पनि यो बनझाँक्री वाटरफल्सको दृश्यहरू चाहिँ एकदम मन पऱ्यो होला। सिक्किममा आउने बेलामा यहाँ भेट्नु होला अनि यहाँ चाहिँ डुल्नु होला भन्दै म चाहिँ यो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। But we'll add other videos what we'll have in माथि गान्तोक है। Okay, thank you for watching. Keep on connected.